अस्सलाम वालेकुम, नमस्ते टु अल my friends. आजको यो भिडियो स्पेसली चाहिँ कोरोना भाइरस अथवा कोभिड-19 को बारेमा छ। यो भिडियोमा तपाईहरुले हेर्नुहुन्छ कोरोना भाइरस भनेको के हो, योसँग बच्नको लागि के के गर्नुपर्छ र यसका लक्षणहरू के हो, अरू यसमा आइसोलेसन भनेको के हो र क्वारेन्टाइन भनेको के हो। हाम्रो विनोद सर, डाक्टर विनोद कर्णले धेरै कुराहरू भन्नुहुन्छ। सो यो भिडियोलाई एन्डसम्म हेर्नुहोला र भिडियोलाई आफ्नो सब साथीहरूलाई पनि सेयर गर्नुहोला। So let's start video.
सबैलाई मेरो नमस्कार। म डाक्टर विनोद कर्ण, म नेपालगञ्ज मेडिकल कलेजमा चाहिँ प्लास्टिक सर्जनको रूपमा काम गर्छु। अहिले यो विश्वमा एउटा महामारीको रूपमा फैलिएको जुन यो कोरोना भाइरस सङ्क्रमण छ, कोभिड-19, यसको सन्तास अहिले नेपालगञ्जमा पनि चारैतिर देखा परेको छ। तर मेरो एउटा भनाइ के छ भनेदेखि यसबाट तर्सिनुभन्दा पनि सजग रहन बहुत जरुरी छ। यो कोभिड-19 भनेको एउटा जीवाणु कीटाणु हो, जसलाई हामी भाइरसको नामले चिन्छौँ, corona virus, novel corona virus. यसलाई चाइनामा यही गएको गत सालको डिसेम्बर 19मा, 2019मा चाहिँ पत्ता लागेको हुनाले यसलाई कोभिड-19 चाहिँ भनेको। उनलाई यो कुनै नयाँ जीवाणु होइन, तर यसबाट अहिलेसम्म कुनै रोग सरेको चाहिँ कुनै पनि देशमा कुनै अनुभव नभएको हुनाले यसलाई चाहिँ अहिले एउटा नयाँ रोगको रूपमा कोभिड-19 भनेर भन्न थालिएको हो। अनि यसबाट खासै त्यति डराउनु पर्ने आवश्यकता छैन, तर अलिकता सजग र चनाखो हुन बहुत जरुरी छ। अब सिम्टम भनेको यो यस्तो जीवाणु, यसले चाहिँ यो साधारण जसरी मान्छेलाई रुगाखोकी जुन लाग्छ नि त्यस्तै नै हो। यसमा पनि त्यही नै सुरुमा लक्षणहरू देखिन्छ, रुगा लाग्ने, नाकबाट सिगान बग्ने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने, त्यसपछि बिस्तारै चाहिँ अलिकति सास प्रश्वासमा असर पार्छ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ, अलि बढी नै च्याप्यो भनेदेखि यसले चाहिँ निमोनियासम्म पनि गराउँछ। तर यसको समयमै चाहिँ निदान भयो भनेदेखि यसबाट सतर्क र सजग भएर आइसोलेसनमा भएर उपचार गऱ्यो भने मान्छे ठिक पनि भएर जान्छ। सबै मर्छ भन्ने नै छैन। अलिकति बुढापाका जो अलि जसको चाहिँ इम्युनिटी कमजोर छ त्यसलाई नै यसबाट अलिकति खतरा हो। बाँकीले चाहिँ अलिकति सजग रूपमा बस्यो भनेदेखि यसबाट चाहिँ निदान पाउन सकिन्छ। आइसोलेसन र क्वारेन्टाइन भनेको सङ्क्रमण क्षेत्रबाट आएका मान्छे अथवा यो मान्छेलाई सङ्क्रमण हुन सक्छ भन्ने शङ्का लाग्यो भनेदेखि त्यो रोगको चाहिँ इन्क्युबेसन पिरियडसम्म हामीले तिनीहरूलाई चाहिँ एउटा छुट्टै कोहीसँग लसपस नगराएर अरू ठाउँमा चाहिँ सङ्क्रमण नगराएर शङ्काको भरमा चाहिँ हामीले जुन अलग राखिन्छ समाजबाट, सोसली डिस्टेन्सलाई भन्छन्, राखिन्छ, त्यसलाई भन्छ क्वारेन्टाइन। जसमा हामी 2 हप्तादेखि 3 हप्तासम्म राखेर यदि तिनीहरूमा साँच्चीकै सङ्क्रमणको जीवाणु रहेछ भनेदेखि त्यति पिरियडमा तिनीहरूमा तिनीहरूको लक्षण देखिन्छ र जसमा देखि छैन तिनीहरू देखिँदैन, पछि त्यसलाई हामी घर पठाउँछौँ। तर आइसोलेसन भनेको परीक्षण गरिसकेपछि जसमा चाहिँ यो कोभिड-19 छ भनेर प्रमाणित हुन्छ त्यस्तोलाई चाहिँ हामीले छुट्टै राखेर जुन उपचार गरिन्छ त्यसलाई भन्छ आइसोलेसन। आइसोलेसनमा चाहिँ त्यो हरेक बिरामीलाई छुट्टा छुट्टै राखिन्छ, कसैलाई कसैसँग सम्पर्क हुन दिँदैन। त्यसमा उपचार गर्ने जुन स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई पनि उपचारपछि घर जान दिँदैन, तिनीहरूलाई पनि आइसोलेसनमा राखिन्छ। त्यही भएर आइसोलेसन र क्वारेन्टाइनमा फरक भनेको त्यही हो। एउटा चाहिँ रोग पत्ता लागिसकेपछिको राख्नेलाई आइसोलेसन भन्छ, एउटा रोग पत्ता लाग्नुभन्दा पहिला शङ्काको घेरामा भएका बिरामी मान्छेहरूलाई जुन चाहिँ अलग पारेर राखिन्छ समाजबाट, त्यस्तोलाई चाहिँ क्वारेन्टाइन भन्छ। अब नेपालगञ्जमा पछिल्लो समयमा त अलिकता भनौँ न केही त्यस्तो तयारी थिएन, तर अहिले चाहिँ स्थानीय सरकारले, नेपालगञ्ज मेडिकल कलेजले, भेरी अस्पतालले अहिले चाहिँ धेरै सजगता अपनाएको छ। तयारी पनि लगभग लगभग धेरै नै राम्रो स्तरमा छ। अहिले पनि हरेक अस्पतालले चाहिँ आफआफ्नो सेक्टरमा चाहिँ यो ज्वरो क्लिनिक भनेर चाहिँ जसबाट चाहिँ हामी त्यो बिरामीलाई पत्ता लगाउन सक्छौँ भनेर सञ्चालन गरेका छन्। त्यसबाहेक इमर्जेन्सी बाहेक अरू सबै सेवाहरू बन्द गरेका छन्। स्थानीय र प्रदेश सरकारले पनि अहिले बाँके जिल्लामा तपाईँको महेन्द्र बहुमुखी क्याम्पसलाई क्वारेन्टाइनको रूपमा र प्लस खजुराको क्यान्सर अस्पताल र खजुरा रोडमा चाहिँ लायन्स डेन्टल कलेजलाई चाहिँ आइसोलेसन अस्पतालको रूपमा चाहिँ अहिले निर्माण गरेको छ। अब यो संसारमै एउटा नयाँ र कुनै पनि देशसँग यसको अनुभव नभएको एउटा बिमारी भएपछि हामी पनि त्यसबाट अछुतो छैनौँ। हामीलाई यो पहिलो हो, तर हामी चिकित्सक हौँ, हामी बिरामीलाई हेर्दैनौँ अथवा छुँदैनौँ भनेर भन्न मिल्दैन। हामी जहिले पनि फ्रन्टलाइनमा छौँ र हामीले पहिले आफूलाई सुरक्षित राख्छौँ, त्यसपछि बिरामीलाई हेर्छौँ। किनभने हामी सुरक्षित भयो भने हाम्रो परिवार, हाम्रो छोराछोरी, हाम्रो समाज पनि सुरक्षित रहन्छ। अब चिकित्सक अथवा स्वास्थ्यकर्मी नै चाहिँ सुरक्षित भएन भने उसले उपचार कसरी गर्छ? त्यही भएर हामीले आफ्नो पूर्ण सुरक्षा सावधानी सबै अपनाएर नै यो बिरामी चाहिँ चेक गर्छौँ र अहिले लगभग हरेक अस्पतालले आफ्नो स्वास्थ्यकर्मीहरूलाई चाहिँ सुरक्षित नै राखेको छ। यो एउटा मेडिकल कन्डिसन भएको हुनाले यसलाई हामीले लापरवाहीपूर्वक लिनु हुँदैन। जसरी कि रोग लागेको बिरामीलाई छुनु भएन, धेरै भिडभाड भएको ठाउँमा जानु भएन, सकभर चाहिँ सोसल डिस्टेन्स भन्नाले सामाजिक दूरी चाहिँ बनाउनु पर्यो। समय समयमा अब यो हातबाट पनि सर्नु भएको हुनाले मलाई लाग्छ कि मैले केही कुरा छोएँ शङ्कास्पद भनेपछि समय समयमा साबुन पानीले राम्ररी चाहिँ 30 देखि 35 सेकेन्डसम्म राम्ररी माझेर हात धुने, एकअर्कालाई सकभर टाढै बस्ने र मिल्छ भने अति आवश्यक काम बाहेक सकभर घरबाट निस्किँदै ननिस्किने। यो रोगको सबभन्दा ठुलो उपचार भनेकै घरमा बस्नु हो, बाहिर सेल्फ क्वारेन्टाइन, आफै घरमा चाहिँ आफूले आफैलाई आइसोलेसनमा राख्नु हो। चाइनामा जुन त्यत्रो तबाही भयो होइन, र अहिले आएर उसले कन्ट्रोल गरेको छ भनेदेखि उसले कुनै इलाज गरेर गरेको छैन। उसले आफ्नो 70 करोडदेखि लिएर 1 अरब मान्छेलाई घरभित्र थन्क्याएर राख्न सफल भएर उसले त्यसमाथि विजय पाए। त्यही भएर मलाई नेपालगञ्जवासीसँग एउटा अनुरोध छ कि तपाईँहरू अति आवश्यक काम बाहेक सकभर बाहिर ननिस्कनुहोस्, धेरै भिडभाड नगर्नुहोस्, भिडभाड जम्मा गर्ने काम पनि नगर्नुहोस्। सानोतिनो पसल यदि बन्द गर्न मिल्छ, धेरै भिडभाड हुने ठाउँ जस्तो चाटको पसल भयो, चियाको पसल भयो, अहिले चाहिँ हामीलाई सामाजिक सुरक्षा चाहिएको छ। तपाईँले को सानो प्रयासले चाहिँ यो समाज बच्न सक्छ। हामी बचेका छौँ त्यो नेपालगञ्ज बच्छ, नेपालगञ्ज बच्छ भने तपाईँको व्यवसाय पनि बच्छ। त्यही भएर चाहिँ अहिले मिल्छ भने केही दिनको लागि यदि अति आवश्यक कुराहरू छैन भनेदेखि पसल व्यापार सबै बन्द गरेर घरमै बसौँ, सामाजिक दूरी चाहिँ अपनाउँ र अरूलाई पनि यो कुरामा सचेत र सजग हुन भनौँ। आतङ्कित हुन जरुरी छैन, तर सजग र सचेत हुन जरुरी छ।